आज तीजको दर खाने दिन, तर यी चेली भने माइत जान नपाउँदा आफ्नी आमालाई यस्तो सन्देश पठाइन्।
आमा, माइत आउने भनेको थिएँ, तीज पनि आइसक्यो है। कस्तो अभागी रहेछु म। आमा, छोरी आइनी भन्नु निराश त हुनुहुन्न नि? यो साल त यस्तै भयो आमा, अर्को साल जसरी भए पनि आउनेछु, बाटो नहेर्नु है आमा।
दर्शक महानुभावहरू, 10 वर्षको उमेरदेखि इन्डियामा अर्काको काम गर्दै आफ्नो जीविकोपार्जन गर्दै आएकी बहिनीको आवाजलाई एकपटक सुन्नुहोस्।
चाँदीका पाउजू माइत जानु है भाउजू, नभनी दाइले आइन बहिनी माइत, नभनी आइन बहिनी माइत।
सुन्नुभयो नि, उहाँले गाएको गीत कस्तो लाग्यो?
म चाहिँ 10 वर्ष हुने बेला म इन्डियातिर घुसेँ। अनि हजुर,
10 वर्षकै उमेरमा? ए, 10 वर्षको उमेरमा के गर्नको लागि जानुभएको थियो?
अब के गर्नु, अब इन्डियामा जस्तो काम मिल्छ त्यस्तै गर्छु भनेर गएको थिएँ। के गर्नु, यस्तै हो।
घरमा धेरै दुःख परेर है?
हजुर, धेरै सानैदेखि त्यस्तै आर्थिक अवस्था कम भएर इन्डियातिर घुसेको। 5 वर्षसम्म त आउने जाने गर्थेँ, अहिले कन्टिन्यू म इन्डियामा बसेको भने 10 वर्ष भइसक्यो। 10 वर्षको अहिले म इन्डियाको आज मलाई 15-16 दिन मात्र भएछ।
ए, अहिले पछिल्लो समयमा 10 वर्षको नेपाल आउनु भएको?
10 वर्षको बाद नेपाल आएको।
दर्शक महानुभावहरू नमस्कार, मेरो नाम तेजेन्द्र हो। तपाईँ गामबेसी अपडेट युट्युब च्यानलसँगै तेजेन्द्र परियार फेसबुक पेजबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यति बेला मसँग एकजना बहिनी हुनुहुन्छ। बहिनीले निकै नै मिठो गीत गाउनुहुन्छ र बहिनीसँग क्यारिकेचर गर्न सक्ने क्षमता पनि छ।
ओहो, सबैजनालाई नमस्ते बाबा, सबैजना सन्चै हुनुहुन्छ होला। तीज आइसकेको छ, के कस्तो हुँदैछ? कसैले नराम्रो कमेन्ट नगरिदिनु होला बा। जति मैले जानेको थिएँ त्यतिसम्म मात्र मैले एउटा गीत गाउँछु र एउटा क्यारिकेचर गर्छु भने यहाँसम्म आइपुगेको छु। कसैले नराम्रो कमेन्ट पनि नगर्नु होला, गाली पनि नगर्नु होला, आफ्नै दिदीबहिनी सम्झेर हेरिदिनु होला।
आउनुहोस् एकैछिन उनै बहिनीसँग गरिएका कुराकानी र उहाँ बहिनीको कला प्रतिभालाई तपाईँहरूको माझमा राख्छु। भिडियोलाई अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला र भिडियो हेरिसके पछाडि गाली गर्नुभन्दा पहिला एकपटक सोचेर मात्रै गाली गर्नुहोला। बहिनीको रहर र इच्छालाई मात्रै हामी स्वीकार्दै, हामीले मान्दै तपाईँहरूको माझमा यो भिडियो सामग्री राखेका छौँ भन्दै अब राख्छु पुरा भिडियो।
नमस्ते, भावना परियार,
बहिनीको नाम भावना परियार, घर चाहिँ कहाँ?
कुलहर्का रोल्पा।
कुइराल खर्क, रोल्पा है।
हजुर
आज गीत गाउन भनेर कुइराल खर्कबाट तपाईँ सुलिचर झर्नु भएको छ है।
हजुर।
ओके, सुरुमा हामी एउटा मिठो गीत सुनौँ।
अन्तिम चिठी सिरानी मुनि छ हो, परेपछि दुनियाँ रुनेछ, जिन्दगी नै बलिदान दिए तिम्रै नाममा। सानो तिमलाई गुमाएर कसको लागि बाँचु म, कति खुसी साँचेको थिए तिम्रै नाममा। यति नै।
सानी उमेरमा म इन्डिया गएँ भन्नुभयो होइन, कति वर्षको उमेरमा इन्डिया जानुभएको थियो?
हजुर, म चाहिँ 10 वर्ष हुने बेला म इन्डियातिर घुसेँ। अनि हजुर,
10 वर्षकै उमेरमा? ए, 10 वर्षको उमेरमा के गर्नको लागि जानुभएको थियो?
अब के गर्नु, अब इन्डियामा जस्तो काम मिल्छ त्यस्तै गर्छु भनेर गएको थिएँ। के गर्नु, यस्तै हो।
घरमा धेरै दुःख परेर है?
हजुर, धेरै सानैदेखि त्यस्तै आर्थिक अवस्था कम भएर इन्डियातिर घुसेको।
अनि इन्डियामा गएर तपाईँले त्यो 10 वर्षको उमेरमा गए पछाडि के काम, सुरुमा के काम गर्नुभयो
सुरुमा मैले बच्चा हेर्ने काम गर्थेँ।
है?
हजुर
10 वर्षको बच्चाले बच्चा हेर्ने काम गर्नुभयो।
हजुर,
यो एउटा हिसाबले 10 वर्षको भनेको त बच्ची त हो नि होइन, तर आफ्नो पारिवारिक समस्याले गर्दाखेरि तपाईँलाई नेपाल छोडेर आफ्नो जन्म गाउँ जन्म ठाउँ छोडेर परदेशतिर जानुभयो, अर्काको देशमा गएर अरूको काम गर्नुभयो।
बच्चै हो। हजुर, हजुर हजुर, अरूको काम गर्थेँ।
अहिले ठ्याक्कै कति वर्ष जति भयो तपाईँ इन्डियामा बस्न थाल्नु भएको?
इन्डिया बसेको त सानोदेखि हिसाब गर्ने न, अहिले म 25 वर्ष पुगिसकेँ। 10 वर्ष आफै हिसाब गर्नु कति भयो। पहिला त म बिचमा आउँथेँ, हजुर 15 वर्ष भयो।
15 वर्ष।
5 वर्षसम्म त आउने जाने गर्थेँ। अहिले कन्टिन्यू म इन्डियामा बसेको भने 10 वर्ष भइसक्यो। 10 वर्षको अहिले म इन्डियाको आज मलाई 15-16 दिन मात्र भएछ।
ए, अहिले पछिल्लो समयमा 10 वर्षको नेपाल आउनु भएको?
10 वर्षको बाद नेपाल आएको।
अब 3 दिन मात्रै छ तीज आउनको लागि। के छ तीज मनाउने नमनाउने तपाईँहरूको के छ?
हजुर। अब के को तीज, अब जब आफ्नो घरमा दुःख, जस्तो दादा बितेको अहिले यस्तो 15 म आउनुभन्दा एक दिन अगाडि लास आएको थियो। अनि अहिले 15 दिन नै भयो, म आएको नि 15 दिन भयो, दादा बितेको नि 15 दिन भयो। तीज मनाउँदैनौँ हामी अहिले, यस्तै हो।
ए भने पछाडि हजुरको दाई भर्खरै बित्नु भएको?
हजुर, भर्खरै बित्नु भएको 15 दिन भयो।
15 दिन भयो।
हजुर
ए, अनि हजुरको घरमा चाहिँ को को हुनुहुन्छ अहिले?
हजुर। मेरो घरमा अब एउटा भाइ छ, एउटा दादा, ठुलो दादा बित्नुभयो, माइली दादा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, भाउजू, दुईवटा भाउजू।
बुवा?
बुवा हुनुहुन्न मेरो। म 10 वर्षको हुने बेला नि बुवा बित्नुभएको।
ओहो, बुवा पनि तपाईँ 10 वर्षको हुँदै गर्दा बित्नु भएको है।
हजुर
यो साल त तपाईँहरूको तीज दसैँ तिहार अब त्यत्तिकै जाने भयो, किनभने भर्खरै तपाईँहरूको घरमा दुःख परेको छ, अझ भनौँ हजुरको दाइ बित्नु भएको छ होइन?
हजुर हजुर।
पहिलाको वर्षहरूमा चाहिँ कसरी मनाउनुहुन्थ्यो? अब सानै उमेरमा बुवा गुमाउनु भयो, सानै उमेरमा तपाईँ कमाउनकै लागि भनेर इन्डिया पनि जानुभयो, कसरी चाहिँ चाडपर्वहरू मनाउनुहुन्थ्यो?
अब त्यस्तै, अब इन्डियामा खासै ऊ हुँदैन, नेपाल जस्तो हुँदैन, आफ्नो देश जस्तो त रमाइलो हुँदैन है। तर त्यस्तै हो, चाडपर्व आउँछ कि आउँदैन कि थाहा हुँदैन, काम गरेर नै बिताउँथ्यौँ।
अब हेर्नुहोस् त, 3 दिन मात्रै बाँकी छ नेपालीहरूको महान चाड तीज आउन पनि। सबैका घरमा चेलीबेटीहरू सबैजना जम्मा हुने, जमघट हुने, नाचगान गर्ने, मिठो मसिनो पकाएर खाने। तर तपाईँहरूको घरमा पनि यति बेला शोक परेको छ है।
हजुर। चाँदीका पाउजू माइत जानु है भाउजू, नभनी दाइले आइन बहिनी माइत, नभनी दाइले आइन बहिनी माइत।
जुन चेलीहरू माइती घरमा जान नपाउनु भएका दिदीबहिनीहरूलाई चाहिँ यो गीतले मन छुन सक्छ है। ओके, हुन्छ। अब यो खालि हामी दुःखका कुरा धेरै गऱ्यौँ, अब हामी थोरै पछाडि फर्क्यौँ है। तपाईँ एउटा कमेडियन पनि हुनुहुन्छ, क्यारिकेचर पनि गर्नुहुन्छ, अब दर्शकहरूलाई हँसाउनु पर्छ।
ओ सबैजनालाई नमस्ते बाबा, सबैजना सन्चै हुनुहुन्छ होला। तीज आइसकेको छ, के कस्तो हुँदैछ कसैले नराम्रो कमेन्ट नगरिदिनु होला बा। जति मैले जानेको थिएँ त्यतिसम्म मात्र मैले एउटा गीत गाउँछु र एउटा क्यारिकेचर गर्छु भने यहाँसम्म आइपुगेको छु। कसैले नराम्रो कमेन्ट पनि नगर्नु होला, गाली पनि नगर्नु होला, आफ्नै दिदीबहिनी सम्झेर हेरिदिनु होला।
अवश्य पनि सबैले आफ्नो दिदी आफ्नो बहिनी जस्तो सम्झेर हेर्नुहुनेछ, कसैले त माया सम्झेर पनि हेर्नुहुनेछ।
अवश्य।
ओके, निकै नै रमाइलो कुराकानीसँगै मिठो गीत गाउनुभयो। अब भिडियोको अन्तिममा छौँ, एउटा राम्रो मिठो गीत गाउनुहोस्, तपाईँलाई सजिलो लाग्ने।
एउटा गीत गाउँछु। हुन्न निको औषधि खाएर थाकिसके, अस्पताल धाएर अँधेरीमा जुन मलाई रुवाउने मेरै माया हुन्, मलाई रुवाउने मेरै माया हुन्।
निकै नै मिठो गीत गाउनुभयो, अझै प्र्याक्टिस गर्दै जानुहोला भन्दै हजुरलाई बिदा गर्छु।
हजुर,
नमस्ते।
नमस्ते।